सफा गर्ने बेला यहाँ यसरी टेक्ने बेला लगाउँछु, सधैँ यसरी टेक्छु। हाई साथीहरू, म चाहिँ यो फुलको बुके बनाउँछु है त। बन्यो भने चाहिँ अपलोड गर्छु, बनेन भने चाहिँ यतिकै छोडिदिन्छु है त। कस्तो हुन्छ हेरौँ, एकचोटि एकचोटि ट्राई गर्छु है त। यहाँ पनि लगाइहालौँ त। अब राम्रो बन्यो भने चाहिँ म देखाउँछु है त। टाइम पास के गर्नु खोइ, यो पुरै टिप्ने। अहिले त यहाँनिर त पातलो भइसकेको छ कि, माथि चाहिँ रहेछ ठुलो ठुलो धेरै। यो पनि मिसाएर कस्तो बन्छ। छ्या, मेरो खुट्टा कस्तो देखेको ला। यहाँ ल, यहाँ राखेँ। यता बारीतिर उतातिर थुप्रो रहेछ। मेरो चाहिँ फुल यति बेला पारेर ल्याएँ है त। पहिला मैले चाहिँ एउटा उयो बनाउँछु। अझै बस्न अलिक गाह्रो हुन्छ, बस्न अलिक गाह्रो हुन्छ। अनि यत्तिकै म चाहिँ बनाउँछु। यति यहाँनिर फुल ल झऱ्यो, बाङ्गो भयो। म चाहिँ यहीँ बसेर बनाउँछु है त। ब्याकग्राउन्ड चाहिँ यस्तै छ। अब यो चाहिँ कसरी पो बनाउने मैले बिर्सिसकेँ क्या। र यसरी स्टार्ट गर्ने, तर बनाउनु चाहिँ बनाउँछु जसरी नै है। खालि गोडा टेक्नु मन लाग्छ कि। हेर्नु है, हेर्नु है साथीहरू, यसरी गर्ने हो यहाँ स्टार्टिङमा चाहिँ। अलिक ल अहिले एकछिनमा बनाउँछु फेरि। बाङ्गो बाङ्गो भयो। मैले चाहिँ सिङ्गलको बनाएको क्या, कति ढिलो भयो हौ। उहाँ यो फुलै राम्रो भएन कि यसपालि, अलिक यो पुरानो भइसकेछ, फुल ओइलाइसकेछ, त्यही भएर अलिक। मेरो चाहिँ यस्तो बन्यो है साथीहरू। मैले चाहिँ सिङ्गलले बनाएको नि त, अनि थोरै फुल टिपेछु क्या, त्यही भएर सिङ्गलले बनाएको। अनि ओइली गएको पनि पऱ्यो र यता त फुस्क्यो। अनि अब म यो बाँध्छु। ल मैले चाहिँ जस्तो तसो बाँधेको छु, अब लगाएर देखाउँछु। हेर्नु है, गडाङ गुडुङ लडो कि के हो केटाकेटी, अलिक मिलेको छैन क्या। यतिकै भयो भने टिकटक बनाउनु चल्यो। हेर्नु न मेरो काम के हो, आजको काम यस्तै हो है। अब घर जान्छु साथीहरू, ज्वरो पो आउला जस्तो छ हौ। यो परेवा कति अटेरी हो क्या, कति अटेरी हो क्या यो परेवाको बच्चा। अघि मैले निकालेको माथि पुगिरहेको थियो है, ऊ यहाँनिर चेपमा खसिरहेको रहेछ, अनि माथि भागेर गयो। अनि मैले फेरि पक्रेर ल्याएर यसको गुडमा हालेको, फेरि झरेछ क्या। के खानु लिनेको, फेरि यहाँनिर मेरो किचनभित्र पो छिरेछ। तेरो आमा बाउले भात खुवाउँदैन तँलाई, चारो खुवाउँदैन, फेरि उड्यो। मेरो कोठाभित्रदेखि निकाल्छ है तँलाई त। फेरि यता पस्यो। कस्तो गनाइरहेछ साथीहरू, गनाइरहेछ फोहोरी। कहाँदेखि चाहिँ यहाँ आएको त हौ। यसको उयो नै छैन, चारो नै छैन भुँडीमा। अघिदेखि मैले यसलाई पर पर माथि पठाइरहेको छु कि, कसरी फोहोरी रहेछ नि त नि। हेर्नु त, पक्रेर माथि पठाउँछु झर्छ, फेरि माथि पठाउँछु फेरि झर्छ। मेरो कोठाभित्र मेरो किचनभित्र पो डुल्छ त हौ, पक्का लाग्छ हौ। चारो खानु नसक्ने, खाना खानु नसक्ने मान्छे त्यहीँ बसिराख्नु नि, नउड्नु सक्छ। अब यसलाई यता पठाइदिन्छु।
पठाइदिन्छु यता उता जाऊ, जा जा, म त के खुवाउनु जान्दिनँ भाइ। साथीहरू मेरो चाहिँ सामान आयो क्या, हेर्नु न। अस्ति मागेको थिएँ क्या मेरो घुँडा खुइलिएर, अनि कति दिनमा आउँछ, 2-3 दिन लाग्दो रहेछ दराजबाट सामान त। मैले फर्स्ट टाइम मगाएको, पहिला पहिला त मगाउँथेँ, अहिले मगाउनु छोडेको धेरै भएको थियो। दराजको सामान हेरौँ है कस्तो रहेछ। आया गर्मी नै भयो। ल यति भयो मेरो घुँडा सेप भयो, सेप। यो चाहिँ सफा गर्ने बेला यहाँ यसरी टेक्ने बेला लगाउँछु, सधैँ यसरी टेक्छु। यहाँ चाहिँ मेरो घुँडा खुइलिसक्यो क्या, मेरो घुँडा यहाँ खुइलिसक्यो, यस्तो डह्रो त्यो के भन्छ बाँदरको चाक हुन्छ नि त्यस्तै भइरहेछ क्या, त्यही भएर मगाएको हो। ल आया, म चाहिँ काम गर्छ कि गर्दैन भनेर ट्राई गर्छु है त, यो काम गर्छ कि गर्दैन भनेर ट्राई गर्छु है त। मेरो घुँडा चाहिँ घुँडाको हाल चाहिँ यस्तो भइरहेछ। यो त उयो गरेर पछि कति दिन भयो नटेकेको, अनि अस्ति सफा गरेको खुइलाको क्या दुखिन्जेल दुईचोटि राइस फेस स्क्रबले। अब यो ट्राई गर्छु। यस्तो गाह्रो हुन्छ क्या ढाडले गर्दा है मलाई जे गर्न पनि। अब यसलाई फुटबल खेल्न जाने आँटेको भन्ला होइन है साथीहरू, यो चाहिँ यहाँ घुँडा टेकेर म काम गर्छु नि त सधैँ, त्यही भएर। अब हेर्नु है घुँडा टेक्छु है, मजा आयो, काम गर्ने रहेछ है, मलाई चाहिँ यसले काम गर्ने रहेछ। अर्को पनि लगाउँछु, ल यो पनि लगाएँ, हेर्नु है दुईतिरै लगाएँ मैले चाहिँ। आया भयो, म यसरी काम गर्न त सक्छु। अब चाहिँ यो घुँडा टेक्नुलाई अलिक सजिलो हुन्छ रहेछ। यसले चाहिँ मलाई सजिलो नै बनाउने रहेछ घुँडा टेकेर काम गर्नु। ल अब चाहिँ यही लगाएर म अबदेखि चाहिँ काम गर्दाखेरि चाहिँ यति भए मलाई काम पुग्यो साथीहरू। मैले चाहिँ कतितिर बेल्ट लगाउनु हौ साथीहरू, आया कम्मरमा पनि बेल्ट, खुट्टामा पनि बेल्ट। अब अनि के गर्नु, अब कपाल झरेर हेर्नु उम्रिँदैछ कि क्या हो बुरुरुरु, हेर्नु नि जति उम्रिन्छ त्यति झर्छ, जति उम्रिन्छ त्यति झर्ने रहेछ क्या, सक्नु चाहिँ नसक्दो रहेछ कपाल झरेर। ठ्यास ठ्यास भयो यो ढाड दुखेर मलाई मजाले उठ्नु बस्नु निहुरिनु हुँदैन नि त, अनि अलिकति के गर्यो भने एकदम गाह्रो हुन्छ क्या। अनि मैले यो अहिले लिएको लगाएको पुरा ठ्यास ठ्यास परिरहेको छु। अब यही लगाएर मेरो कोठा आज बढारेको छैन, दिउँसो भइसक्यो, अब बढार्नु पऱ्यो मेरो कोठाहरू। यहीलाई यो आएपछि मात्रै म कोठा बढार्छु भनेर आज पनि नबढारेको, हिजो पनि नबढारेको, अस्ति मगाएको दिन मात्रै बढारेको हो। अनि अब चाहिँ मगाएँ, अब चाहिँ आइसक्यो, अब चाहिँ यही लगाएर गर्छु। खेलाडीहरूले लाउँछ नि यो घुँडा सेफ्टीको लागि, त्यही देखेर म पनि मगाएको क्या, म चाहिँ खेलाडी चाहिँ होइन है फेरि। अहिले चाहिँ मेरो कोठा यस्तो भइरहेछ। मेरो कोठा हेर्नु त, टेबलमा पनि मैले के के राखेको छु हो, अहिले कपालहरू कोरेर पानी खाएर त्यहाँ राखेको छु। मेरो यता उयो पनि ओछ्याएको छैन, तन्नाहरू पनि मिलाएको छुइनँ। अब मिलाएर कोठा मिलाएर बस्छु साथीहरू। हेर्नु न मैले चाहिँ यो बनाएको क्या हिजो, यसको भ्लग पनि लगाउनु पर्ने छ, यतिकै टाइम पास क्या। कस्तो राम्रो छ है, ल। साथीहरू, मेरो चाहिँ यस्तो छ पारा। मेरो फोन चाहिँ चार्जमा छ क्या, यो चाहिँ चार्जर देखिरहेको छ क्या।